नमस्कार, म आज वडा नम्बर 5 हाम्रो नारायण बहादुर सुवेदीको वडा कार्यालयमा किन भन्दैछु भने उहाँ प्रवक्ता यस गोकर्णेश्वर नगरपालिका वडाको वडा अध्यक्ष प्रवक्ता हुनुहुन्छ र यो प्रवक्ताको अहिले हामी आगामी आउने असार 10 को नगर सभाको विषयमा पनि अलिकति हामी छलफल र अलिकति चहलपहल चलाइरहेको छौँ र यो सूचनाको हक 2064 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत चाहिँ हामी अलिकति यहाँका स्थानीय सरोकारवालाहरू बुद्धिजीवीहरूलाई हामीले प्रश्न राख्ने गर्दैछौँ। आज मैले साबिक जोरपाटी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्ने आदरणीय कमल लामिछानेज्यू, उहाँ आफूले आफूलाई यहाँ चाहिँ नि यो साबिक जोरपाटीको गोठालो पनि भन्नुहुन्छ। यहाँ एउटा राम्रो चिजहरू आइरहेछ। के छ? नमस्कार दाइ। अनि यो अहिले हाम्रो तपाईँलाई जानकारी छ, अब असार 10 मा चाहिँ नि तपाईँकै यो नगरपालिकाको चाहिँ नि नगरसभा हुँदैछ, जानकारी छ?
नमस्कार। यो बजेटको आर्थिक वर्ष भएको कारणले नगरसभा हुँदैछ भन्ने चाहिँ सुनेको छु हल्ला, र विधिवत रूपमा नियमसङ्गत र हरेक नगरपालिका, गाउँपालिका, वडामा चाहिँ नगरसभा हुनुपर्छ, हुन्छ र हुने वातावरण छ।
तर तपाईँ अब आफूले एउटा गोठालो पनि नेपाली काङ्ग्रेसको पनि एउटा एकदम 44 अझ अगाडिदेखि नै तपाईँ एकदमै त्यो एउटा डेमोक्रेट मान्छे। तर डेमोक्रेटमा चाहिँ डेमोक्रेसीमा कस्तो भन्दाखेरि सबैको सहभागिता भएर नगरसभा हुनुपर्छ, सबैको जानकारी सरकारवाला बुद्धिजीवी अरू प्रतिपक्षी दलका मान्छेलाई पनि राखेर नगरसभा हुनुपर्छ र त्यसबाट आएको जुनै पनि कार्य सम्पादन मात्र उत्कृष्ट र आदर्श हुन्छ भन्नेमा तपाईँ नै बोलाएको छैन भने तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ?
अनि मलाई बोलाउने किन एउटा कुरा त्यो हो, र अर्को कुरो मलाई किन बोलाउनु पर्यो भन्दाखेरि एउटा सामाजिक कार्यकर्ता, एउटा समाजप्रति चासो राख्ने, हरेक विषयवस्तुमा चाहिँ आफूलाई चाहिँ जानकार राख्न खोज्ने भएको कारणले किन नबोलाएको भन्ने प्रश्न तिमीले गर्न पायो, त्यसको लागि धन्यवाद। र आज म के भन्न गइरहेको छु भने हामीले नगर प्रतिनिधिको रूपमा, वडा प्रतिनिधिको रूपमा हामीले मानिसहरू पठाउनु भएको छ, प्रतिनिधिहरू जानुभएको छ, जनताले प्रतिनिधि पठाउनु भएको छ। यो समाज बनाउने, यो हरेक आर्थिक फाँटमा काम कार्ययोजनाको लागि योजनाहरू विनियोजन गर्ने अधिकारवालाहरू भनेको जनप्रतिनिधिहरू नै हुन् र उनीहरूले मलाई किन बोलाएनन्, किन बोलाउनु पर्थ्यो भन्ने कुराको मलाई चासो छैन।
तर यो 2074 को यो जुन छ नि नियमावलीले अथवा ऐनले के बताउँछ भने सबै पक्ष, सबै सर्वदलीय राखेर र सरोकारवाला बुद्धिजीवी सामाजिक व्यक्तित्वहरूलाई राखेर नगरसभा हुनुपर्छ। त्यसबाट आएको कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि तपाईँहरूको पनि सहमति र सहकार्य भयो भनेदेखि उत्कृष्ट हुन्छ। जस्तै बजेटै राख्दाखेरि कहाँ बजेट त्यो आवश्यकताको अनुरूपमा जानु पर्यो, शिक्षाको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, ढलको कुरा हुन्छ, बिजुली बत्तीको कुराहरू आउँछ, यातायातका कुराहरू हुन्छ, धेरै कुराहरू हुने हो, ट्राफिक व्यवस्थापनका कुरा हुन्छ। अनि तपाईँहरू यो आफूले आफूलाई चाहिँ यो नगरको एउटा गोठालो, एउटा चाहिँ संरक्षक हेरिरहने व्यक्तित्वलाई नै जानकारी नहुँदाखेरि के तपाईँलाई अलिकति यो कुरा तपाईँको नैतिकता एउटा नागरिकको हैसियत पनि त जिम्मेवारी निभाउनुपर्छ जस्तो लाग्दैन?
लाग्छ तिमीले भनेका कुराहरू सही छन्, सही हुँदाहुँदै पनि र यहाँ जो प्रतिनिधिको रूपमा चुनिनुहुन्छ, चुनिसकेपछि आफूलाई यो समाजको सबभन्दा ठुलो गौरवशाली ठान्नुहुन्छ र आफ्नो कर्तव्य के बिर्सनुहुन्छ। र हामी जनताले जनप्रतिनिधिलाई मानिराख्ने क्रममा चाहिँ हामीलाई धेरै माया ममता देखाउनुहुन्छ, तर आफ्नो कर्तव्य भुल्नुहुन्छ। एउटा जनताको प्रतिनिधि भइसकेपछि त्यो विकासका कुराहरू, त्यसका समृद्धिका कुराहरू, यातायातका कुराहरू, ट्राफिक लाइनका अव्यवस्थित कुराहरूलाई कसरी जानुपर्छ र कस्ता व्यक्तिहरूको राय सल्लाह लिनुपर्छ, त्यो चाहिँ किन उहाँहरू गर्नुहुन्न भने प्रतिनिधिहरू आफूले आफूलाई सर्वे ठान्नुहुन्छ र सबैभन्दा
राजा ठान्नुहुन्छ।
राजा नभनौँ, राजाको आफ्नै महत्त्व हुन्छ। राजा
अर्को मलाई एउटा सानो अलिकति कन्ट्रोभर्सियल कुरा सोध्न मन लाग्यो। त्यो पछिल्लोचोटि नगरसभा हुँदाखेरि चाहिँ नि तपाईँको नगर प्रमुखले के भन्नुभएको थियो भने कङ्ग्रेसीहरूलाई चाहिँ नि हामीले बोलाई बोलाई सोधी सोधी चाहिँ नि गगन थापाको अगाडि सोधी सोधी बजेट दिएको छ भनेर दिएको छ। यो नगरपालिका कङ्ग्रेसको मात्र हो या कङ्ग्रेसलाई मात्र सोध्ने हो? तपाईँ एउटा कङ्ग्रेसी भएको कारणले मैले तपाईँलाई सोधेँ यो कुरालाई प्रश्न।
कङ्ग्रेसप्रति एउटा प्रजातन्त्रप्रति विश्वास राख्ने, जनताले चाहिँ आफ्नो सुविधाहरू पाउनुपर्छ, आफ्नो पीडामुक्त हुनुपर्छ भन्ने भावना राख्ने मध्येको पनि एउटा हो।
तर यहाँ के छ भने इकाइमा मिटिङ राखिएका हुन्छन्, दुई चारजनाको हालिमुहाली चल्छ, तिनीहरूकै निर्णय जान्छ र प्रत्येक वडामा पनि करिब करिब वातावरण त्यस्तै छ। र अब हामीले आशा राखेका कुराहरू, हामीलाई समाजमा चाहिने कुराहरू, ती कुराहरू भयो भने उहाँहरूको उपभोक्ता समिति बनाउने जुन चलन छ त्यो कति नियमसङ्गत छ, कति त्यो आवश्यकता छ छैन भन्दा पनि त्यो उपभोक्ता समितिसित आफ्नो वातावरण बनाएर काम गर्नुहुन्छ।
ठिक छ। अब भनेपछि हामीले एउटा चाहिँ साधारणतया के बुझ्छौँ भने यो जुन 2074 को नियमावलीले के भन्छ भने जब नगर प्रमुख चुनिएर आइसकेपछि या नगरका जम्मै वडाका वडा प्रतिनिधिहरू सार्वजनिक रूपमा आइसकेपछि सबै जनताको सबै नागरिकको नगर प्रमुख हो, उपप्रमुख हो, वडा अध्यक्ष हो। तर यसमा त्यो तरिकाले भएको जस्तो देखिन, केही सीमित व्यक्तिहरूले मात्र नगरलाई चलाइरहेको जस्तो लाग्छ त्यहाँनिर र आफ्नो योजनाहरू आफ्नै तरिकाले लादेको, जबरजस्ती लादेको जस्तो एउटा ट्रान्सपेरेन्सी, पारदर्शिता नभएको देखिन्छ। तपाईँ एउटा गोठालो होइन, मलाई यो शब्द एकदम मजा लाग्छ तपाईँले भनेको, कस्तो लाग्छ यो तपाईँलाई? यो अलिकति लास्टमा व्याख्या गरिदिनुहोस्।
अनि एउटा कुरो मैले बुझिराख्दा, समाजलाई बुझिराख्दा, प्रतिनिधिहरूलाई बुझिराख्दा र पारदर्शिता हुनुपर्छ र हरेक योजनाहरू नेपाल सरकारले दिएका हुन्छन्, त्यो योजनाहरू जनताले करकै रूपमा पनि नगरपालिकाले उठाएको हुन्छ। त्यो चाहिँ नि त्यो रकम त्यो चाहिँ जनताप्रति जवाफदेही हुनुपर्छ र त्यो नभइकन यहाँ वातावरण के देखिएका छ भने उपभोक्ता समितिका नाउँमा आफ्ना मान्छे, व्यक्ति हिरो हुने परिपाटी परम्परा र अर्को कुरो चाहिँ नि जुन योजना राखिन्छ त्यो अरूले नथाहा पाउन् र हाम्रा यहाँ प्रतिपक्षीहरू हुनुहुन्छ, विपक्षीहरू हुनुहुन्छ, उहाँहरूले थाहा नपाओस् र यो कुरा चाहिँ हामीले गरेका कुराहरू चाहिँ नि पछि मात्रै भनौँ र एउटा काम गर्यो भने 10वटा कामको विज्ञापन गर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि काम कम विज्ञापन ज्यादा देखिन्छ।
व्यक्ति हिरो हुने। तपाईँलाई यहाँको प्रवक्ताले जस्तै यो असार 10 गते नगरसभा हुँदैछ भनेर साधारणतया अहिले मैले भनेपछि थाहा भयो कि अथवा तपाईँलाई थाहा थियो त?
मलाई थाहा थिएन र
र अब बोलायो भने जानुहुन्छ कि जानुहुन्न?
अब मैले एउटा नगरको एउटा सदस्यको नाताले, नागरिकको नाताले एउटा नेपाली काङ्ग्रेसको आफूलाई जिम्मेवार ठान्छु। नेपाली काङ्ग्रेसले कति जिम्मेवार बनाउँछ बनाउँदैन उस पार्टीको जिम्मेवारीको कुरा हुन् र मैले आफूले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा जुन पारदर्शिता चाहिँ नि यो समाजमा हाम्रो नगरपालिकामा पाएको देख्दिनँ। मैले कतिपय कुराहरू उठान गरेको हुन्छु, ती उठान गरेका कुराहरूमा पनि नभएका ठाउँ छन्। एउटा कुरो तिमीलाई पनि म जानकारी गराउँ, गोकर्णेश्वर नगरपालिकाको त्यो माथि हाम्रो भण्डारी टोलदेखि लिएर बस्ने टोलहरूको जुन पानी आउने एउटा नाला छ, त्यो नाला खोलिदिनुहोस् न। 2-3 लाखको योजना हो, नगरपालिकाले गर्यो भने त्यहाँको गोकर्णेवासी चाहिँ नि पीडित हुँदैनन्।
पछिल्लोचोटि बोल्नु भएको थियो त।
मैले बोलेको थिएँ, त्यो कुरा राखेको थिएँ ताकि त्यो चाहिँ एउटा भोलि बाढी आइसकेपछि पीडित नहोस् भन्ने हिसाबले चाहिँ यी कुराहरू राखिदिएको थिएँ। यी कुराहरूले पनि नगरपालिकाका पदाधिकारीज्यूहरू, नगरपालिकाका जिम्मेवार, त्यो वडाका जिम्मेवार साथीहरू र मेयर साहबलाई पनि कतिपय कुराहरूमा यी कुराहरू पुगेको हुनसक्छ र यो 2-3 लाखले गर्दा त्यहाँको स्थानीयवासीलाई, त्यहाँको गोकर्णेश्वरवासीलाई पीडा भइराखेको छ। म देख्छु, हिजो मात्रै पनि म कारणवश सुन्दरजलतिर जानु परेको थियो, त्यो देखेको थिएँ। मैले आफूले बोलेका कुराहरू यो समाजमा कतिको लागु हुँदो रहेछ अथवा गफै गफमा मात्रै हेरिँदो रहेछ भन्ने मैले महसुस गरेको थिएँ र त्यो काम भएको छैन। र नगरपालिकालाई म एउटा आग्रह छ, अनुरोध छ र एउटा काङ्ग्रेसको नाताले, एउटा समाजसेवीको नाताले, एउटा यो गोकर्णेश्वर नगरको सदस्यको नाताले त्यो काम तुरुन्त होस् भन्ने म यही तपाईँहरूको मिडियाबाट उहाँलाई सूचना गर्न चाहन्छु।
अनि कमल दाई, तपाईँलाई अब हामी किन दाई भाइ भन्छौँ भने हामी यसै क्षेत्रको भएको भएर तपाईँलाई एउटा नगर प्रवक्ताको काम कर्तव्य र जिम्मेवारी पुरा गरेको जस्तो तपाईँलाई लाग्छ अथवा के छ तपाईँको एउटा व्याख्या गरिदिनु, समीक्षा गरिदिनु।
अब अहिले एउटा मेरो भाइ हाम्रो 5 नम्बर वडाका अध्यक्ष, म अभिभावकको रूपमा नि उहाँलाई स्वीकार गर्छु र उहाँले चाहिँ एउटा प्रवक्ता भइसकेपछि, नगरको जिम्मेवारी लिइसकेपछि हरेक नगरमा भएका घटनाको जनतालाई सुसूचित गर्ने, जनताबाट सुसूचित आफू पनि हुने र विकासका कार्यक्रममा जनताहरू चाहिन्छन्, जनताहरूलाई साथ लिएर हिँड्नुपर्छ भन्ने।
तर कमल दाई, यहाँ म अलिकति रोकेँ। कापीको अथवा रजिस्टरको ढट्टामा मात्र उहाँको नाम लेखेको छ। अहिलेसम्म 3 वर्ष क्रस भइसक्यो, एक दिन पनि नगर प्रवक्ताको रूपमा उहाँले चाहिँ नि आफूले आफूलाई सामाजिक सञ्जालमा चाहिँ सूचना प्रवाह गरेका छैन। यो लेभलबाट तपाईँले व्याख्या गरिदिनु।
यो उहाँ एउटा प्रवक्ता भएर यहाँ नगर कमिटीबाट आइसकेपछि र उहाँले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा मैले पटक पटक गफकै रूपमा पनि म भन्ने गर्थेँ र आज उहाँले सूचनाको हक जुन जनताको छ र जुन नेपाल सरकारले जुन प्राप्त दिए गराएको छ र त्यसलाई चाहिँ नि सूचनाको हकलाई चाहिँ नि जनता समक्ष पुर्याइदिनको लागि उहाँले मिडियालाई प्रयोग गर्नुपर्छ कि नगरपालिकाबाट सूचना निकालेर प्रयोग गर्नुहुन्छ कि अथवा कुनै भेला गरेर प्रचार प्रसार गर्नुपर्थ्यो, त्यो उहाँको भूमिका हो। त्यो भूमिका चाहिँ करिब करिब अलिकति नपुगेको हो कि भन्ने मलाई पनि महसुस गरेको छ। तिमीले पनि पटक पटक त्यही कुराको प्रश्न मलाई आइराखेको छ। म भन्छु कर्तव्य हुनुपर्छ र नगर प्रतिनिधि भइसकेपछि, प्रवक्ता भइसकेपछि त्यसको कर्तव्यको पालना चाहिँ भाइ नारायण सुवेदी र म एउटा अभिभावकको नाताले, एउटा यस वडाको सदस्यको नाताले सुझाव दिन्छु। आफू एउटा परिमार्जित भएर एउटा चाहिँ नि संसार यो चाहिँ नि आफ्नो वडाका साथीहरूलाई आफ्नो भएका कुराहरूको नगरपालिकाभित्र भएको हरेक कर्म दिनुपर्छ।
गतिविधिहरू
गतिविधिहरू जनतालाई भेला गरेर जनताको भावना बुझेर कहाँ कस्तो योजना आवश्यक छ त्यो अनुसार लिएर आउनुपर्छ। जनता नै सर्वेसर्वा हुन्छन्।
जवाफदेहिता र जिम्मेवारी वहन गर्नुपर्ने भन्ने कुरा आयो समग्रमा भन्नुपर्दा।
जति तिमी इमान्दारिता देखाउँदै जान्छौ, जति जवाफदेहिता पुरा गर्दै जान्छौ, तिमीलाई समाजले त्यति नै मन पराउँदै जान्छ। तिमी जब आफू छिप्दै जान्छौ, लुक्दै जान्छौ, जानकारीबाट आफूलाई थाहा होला र अरूलाई गराउँदैनौ, तिमीलाई नै हानि हुन्छ। यो समाज भनेको पारदर्शिता खोजिराखेको हुन्छ। त्यो पारदर्शितामा म एउटा सल्लाहको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा नगरवासीको रूपमा र काङ्ग्रेसको एउटा जिम्मेवार सदस्यको नाताले म तिमीलाई यो सुझाव दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी यो 6743 वडा मध्येको एउटा वडा, वडा नम्बर 5 गोकर्णेश्वर नगरपालिकाको प्राङ्गणमा बसेर र विशेष गरी यहाँ किन बसिरहेको छौँ भने यहाँ नारायण सुवेदी भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ नै यस नगरको प्रवक्ता हुनुहुन्छ। अब असार 10 गते हुने नगरसभा नगर भेलामा चाहिँ नि कसरी उहाँले आफूले प्रवक्ताको काम कर्तव्य र जिम्मेवारी निभाउनुहुन्छ, यो प्रश्नको एउटा ठुलो प्रश्नवाचक लागिरहेको छ। उहाँ रजिस्टरमा मात्र प्रवक्ता हो कि साँच्चीकै नगरका नगरवासीहरूलाई जम्मा गर्ने, भेला गर्ने र उहाँहरूको सहकार्य सहमति र उहाँहरूसँग सबै कुराहरू चाहिँ नि सूचनाको प्रवाह गर्ने एउटा काम गर्नुहुन्छ भन्ने हामीले हेर्न बाँकी छ। र हामी विकासको अडिट गर्छौँ, हामी राजनैतिक अडिट गर्छौँ, सामाजिक अडिट गर्छौँ, शिक्षा स्वास्थ्य सबैको ढल विकास सबैको हामी अडिट गर्दै अबको समय आयो, किनभने 3 वर्ष पनि क्रस भइसकेको छ स्थानीय सरकारले 2000 हामीले 79मा निर्वाचित गरेका प्रतिनिधिहरूलाई र अब उहाँहरूको कार्य पर्फर्मेन्स गर्ने दिन आइरहेको छ, हामीले समीक्षा गर्ने दिन आइरहेको छ र समीक्षाको एउटा पार्ट यो भयो। र छिट्टै नै हामी यो नगरमा कस्तो खालको नगर सभा नगर प्रमुख हुनुपर्छ भन्ने कार्यक्रम ल्याउँदैछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत क्यामेरामा मेरो भाइ चक्रलाई पनि एकदम धन्यवाद दिँदै बिदा हुन्छु। Catch you later. नमस्कार।